अब धर्मको व्याख्या गर्दै गर्दा कोही भन्छ सन्यास हुनु उत्तम हो, सन्यास धर्म ठुलो, कोही भन्छ गृहस्थ धर्म ठुलो, कोही भन्छ यो धर्म ठुलो, कोही इसाई ठुलो, कोही मुस्लिम ठुलो, कोही हिन्दू ठुलो। अब हिन्दूभित्र पनि कैयौँ सम्प्रदायहरू छन्, कोही वैष्णव छन्, कोही शैवीय छन्, कोही शाक्त छन्, आफ्नो आफ्नो वर्णन गर्छन्, आफ्नो आफ्नो मत सिद्धान्त अपनाउँछन्। तर वास्तवमा शास्त्रको गहिरो निचोड खोज्ने हो भने सबैभन्दा उत्तम धर्म भनेको वर्णाश्रम धर्म हो। यानि गृहस्थमा रहेर जो वर्ण आश्रम छ, यानि अनि त्यसपछि जो वर्ग आश्रम पनि आउँछ उमेर अनुसारको। म यसलाई सम्झाउँछु यहाँहरूलाई। मैले अघिल्लो सामग्रीमा यहाँहरूलाई मानव मात्रले के गर्ने, कसरी जन्म लिन्छ, कसरी अन्य जनावरहरू हुँदै मानव शरीर प्राप्त गर्छ र मानव शरीरको वास्तविक कर्म के हो भन्ने कुरा राखेको छु। त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। र अब यो वर्णाश्रम धर्म आदि भनेको के हो भने चार जात शास्त्रले छुटाएको छ। उन त यसको अहिले गलत अपव्याख्या गर्छन्। चार जात कर्म अनुसार उसको बुद्धि विवेक अनुसार छुट्याइएको छ। ज्ञानी व्यक्तिलाई ब्राह्मण भनियो, जो शिक्षा आदान प्रदान, ज्ञान आदान प्रदान गर्ने मान्छेलाई ब्राह्मण। शान्ति सुरक्षा राज्य व्यवस्थापन सञ्चालन गर्नेलाई क्षत्रिय, उद्योग कल कारखाना खेती किसानी गर्नेलाई वैश्य, नोकरी आदि सर्भिस गर्नेहरूलाई शूद्र, यसरी भनिएको छ। हो, जुन जस्तो समाजमा जसको जस्तो बुद्धि र विवेक छ त्यो अनुसारकै कर्म गर। वर्णाश्रम धर्म संक्षिप्तमा बुझ्नुपर्दा यही हो। तिमी नोकरी गर्ने मान्छे आफ्नो नियम धर्मले नोकरी गर, तिमी व्यापार अथवा खेती गर्ने मान्छे आफ्नो नियम धर्म सिद्धान्तले गर, तिमी राज्य सञ्चालन गर्नेवाला पनि धर्म सिद्धान्तले गर, तिमी ज्ञान आर्जन गर्ने र ज्ञान बाँड्नेवालाले पनि नीति सिद्धान्त नियममै बसेर गर। अब रह्यो अर्को सन्यास र गृहस्थ बीचको फरक। सन्यासी धर्म भनेको जिम्मेवारीदेखि भाग्नु हो। मान्छे भन्ला, ओहो मैले त विवाह नै गरिनँ, मेरो जिम्मेवारी के त, म कहाँ छ जिम्मेवारी, म त यो संसारदेखि यस कारण भागेँ, मुक्तिका लागि भागेँ भन्ला। होइन, अरू केही नभए पनि तपाईँलाई जन्म दिने मातापिता एक जिम्मेवारी हो। एउटा जिम्मेवारी त छोडेर भाग्नुभयो, त्यो पुरा गर्न सक्नु भएन। परमात्माले, ईश्वरले नियम सृष्टिको सुरुवातदेखि अध्ययन गर्नुहोस्। सृष्टिको सुरुवातदेखि नै माता पुत्र, पिता पुत्र, सन्तान शाखा, उत्पादनका कुरा, सृष्टिका कुरा आएका छन्। सबैले सृष्टि गर्ने, उत्पादन गर्ने यहाँको नियम हो, प्रकृतिको नियम हो। एउटा फलको वृक्ष हेर्नुहोस्, एउटा फलको बीजले एक वृक्ष उम्रिन्छ, त्यो वृक्षले हजारौँ लाखौँ फल दिन्छ। प्रकृति त आफ्नो जिम्मेवारीदेखि भागेको छैन त, उसले त अझै उत्पादन गर्न खोजिरहेछ। हो, मानव जीवनमा पनि उत्पादन चाहिँ गर्नुपर्छ र आफ्नो जिम्मेवारी। ठिक छ, कोही अविवाहित बस्न सक्छ, तर शास्त्र अनुसार ती पितृहरूलाई तार्ने सन्तान पनि चाहिन्छ भन्छ। ठिक छ, त्यो छोडिदिउँ, अविवाहित बस्यो, तर उसको जिम्मेवारीमा माता पिता, इष्ट कुल कुटुम्ब, दाजुभाइ त छ। उनीहरूको रेखदेख, उनीहरूलाई तरण तारण गर्ने कुरा र उनीहरूलाई ठेकान लाउने जिम्मेवारी कहाँ गयो? त्यो पनि छोडेर जान मिल्ने चिज होइन। हो, सन्यास लिने हो, कति बेला लिने हो? अब सन्यासको कुरा पनि छ, सन्यासै नलिने भनेको होइन। अब अर्को पहिलो छ ब्रह्मचर्य, करिब 20, 24, 25 वर्षसम्म। अब उमेर अनुसार पहिलेको जमाना 30, 35, 40 वर्षसम्म ब्रह्मचर्य मानिन्थ्यो। उति बेलाको मान्छे स्वस्थ थिए, तन्दुरुस्त थिए, लामो आयु थियो। अहिलेको मान्छे मन्द बुद्धि छ, अखाद्य चिज खान्छ र केमिकल खाइरहेको छ, आयु एकदम छोटो छ। अहिलेको हिसाबमा भन्नुपर्दा कमसेकम 25 वर्षसम्म ब्रह्मचर्य। ब्रह्मचर्य जीवन शिक्षा आर्जन, ज्ञान आर्जन गर्नका लागि, सेवा शुश्रूषा गर्नका लागि हो। ब्रह्मचर्य पछि गृहस्थ, विवाह गरेर सन्तान पैदा गर्ने र ती सन्तानलाई पढाउने, लेखाउने, बढाउने, हुर्काउने र उनीहरूको पनि ठेगाना बाटो देखाइदिने कर्म गृहस्थ। त्यसपछि जब गृहस्थ छोराछोरीहरू आफ्नो बाटो लाग्न सक्ने भएपछि वानप्रस्थ। वानप्रस्थ भनेको केही नीति नियम सिद्धान्तहरू अपनाएर त्यो जीवनलाई अब सन्यासतिर लैजाने बाटो तय गर्नेलाई वानप्रस्थ भनिन्छ। लगभग लगभग 50, 60 वर्षभन्दा उता, यानि अब 70 वर्ष नै भनौँ, 70 वर्षको वृद्ध भइसकेपछि पनि उसलाई संसारको भोगवृत्तिको आशा छ भने त्यो बिग्रियो। अब त्योभन्दा पछि सन्यास, सबै कुरा त्यागेर अब सबै जिम्मेवारी पुरा भयो। अबको जिम्मेवारी के रह्यो भने यो शरीर त्यागेर जो आत्मतत्त्व छ त्यसलाई परमात्मामा लय गराउने, उसमा विलीन गराउने। अब सन्यास लिने हो। सन्यास त्यति बेलालाई सन्यास भनिन्छ। जन्मिँदै अथवा जवानीमै सबै जिम्मेवारी छोडेर सन्यास लिने मान्छे यदि सन्यास भएर गयो तर उसको हृदयमा जिम्मेवारीको कतै न कतै सोच आयो, उसको कतै न कतै विवाहको सोच आयो, कसै कतै न कतै स्त्री प्रसङ्ग, कतै न कतै भोगविलासका कुराहरू यदि उसको हृदयमा आयो भने त्यो सन्यास मात्रै होइन, त्यो जीवन सारा बर्बाद हुन्छ। किनकि यो शरीर, मानव शरीर नै भोगका साथमा मुक्ति हो। कहीँ कहीँ ओशोले सम्भोग से समाधि की ओर भन्ने किताब मैले पनि पढेको छु, यहाँहरूले पनि पढ्नुभएको होला। उहाँले त्यो किन भन्नुभएको भने पहिले भोगबाट मन विमुख हुनका लागि भोगलाई राम्रोसँग भोग, चिजलाई भोग गरिसके जब तिमी अगाउँछौ तिम्रो सजिलो हुन्छ, त्यो मन भोगवृत्तिबाट अब हटाउन र परमात्माको पदमा, परम पदमा लाउन सजिलो हुन्छ। अब तिम्रो मनमा भोगवृत्तिको आकांक्षा हुँदाहुँदै तिमी जबरजस्ती भोगवृत्तिबाट टाढा हुन खोज्छौ भने तिमीलाई शारीरिक रूपमा, देखावटी रूपमा, बाहिरी रूपमा त तिमी भागेको जस्तो देखिन्छौ, तर भित्री रूपमा तिमीलाई घरिघरि त्यो भोगवृत्तिले तानेको हुन्छ। त्यसले गर्दा जीवन बर्बाद हुन्छ। यसैले सुज्ञजन, सबैभन्दा उत्कृष्ट गृहस्थ धर्म नै हो। गृहस्थ धर्ममा रहेर नीति नियम सिद्धान्त विधि अनुसार, शास्त्र विधि अनुसार संयम भएर चलाउनु भयो भने त्यो एकदमै उत्तम हो। जय श्रीकृष्ण।